नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। बाला चतुर्दशीको दिन भुलेर पनि नगर्नु यी 5 काम जसले पितृ रिसाउँछन्। आज म तपाईहरुसँग यो विषयमा विशेष रूपमा चर्चा परिचर्चा गर्नेछु। मित्रहरू, अब तपाई हाम्रो नजिकै बाला चतुर्दशी आएको छ, जसलाई बाला चतुर्दशी सतबिउँ छर्ने दिन भनिन्छ। त बाला चतुर्दशी सतबिउँ छर्ने दिनमा हामीहरूले यस्ता काम भुलेर पनि गर्नु हुँदैन जसले तपाई हाम्रा पितृहरू रिसाउँछन्। बाला चतुर्दशीको दिनमा सतबिउँ छर्नाले पितृ प्रसन्न हुन्छन्, पितृहरू चाहिँ खुसी हुन्छन् र हामीलाई आशीर्वाद दिन्छन्। जस्तो सुकै ठुलो पितृदोष लागेको पनि यस दिनमा गरेको कर्मले पितृदोष शान्ति हुन्छ। जस्तो सुकै नतरेको प्रेत पनि तर्दछ, ऊ चाहिँ पितृ बन्दछ भनेर चाहिँ बताइएको छ। यस दिनमा गरेका एक एक सानो भन्दा सानो कर्मले हाम्रा पितृहरू प्रसन्न हुन्छन् भनिएको छ। तर त्यहीँनिर कहीँ कतै यस दिनमा हामीबाट यस्ता गल्तीहरू भयो भने पितृहरू उल्टो रिसाउँछन्। अब के के हुन् त त्यो विषयमा म पुरै चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। हर हर महादेव सबैले कमेन्ट गरिदिनु होला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, पितृदोष शान्ति, कालसर्पदोष शान्ति, ग्रहदोष शान्ति गराउन चाहनुहुन्छ, घरमा विभिन्न किसिमका केही समस्याहरू छन् त्यसको विषयमा परामर्श लिन चाहनुहुन्छ, घरमा वास्तुदोष शान्ति अथवा घरमा पितृदोष शान्तिका निमित्त भागवत सप्ताह यज्ञ अनुष्ठान लगाउन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। भन्दै आउनुहोस्, हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। 2082 साल मङ्सिर 3 गते यो वर्ष बाला चतुर्दशी पर्न गएको छ। बाला चतुर्दशी जसलाई सदव्यौं छर्ने दिन भनिन्छ। त यस दिनमा हामीहरूले पितृको तृप्तिका निमित्त यस दिनमा हामीहरूले बाला चतुर्दशीको अघिल्लो दिन रातभरि बत्ती बालेर अर्को दिन शिवालय मन्दिर अथवा तीर्थमा सदव्यौं छर्ने यसको विशेष महत्व रहेको छ। त यस दिनमा भुलेर पनि गर्नै नहुने पहिलो काम भनेको बाला चतुर्दशीको दिनमा मात्रै होइन, बाला चतुर्दशीको अघिल्लो दिनबाट नै हामीहरूले शुद्धतालाई ख्याल गर्नुपर्दछ। माछा, मासु, रक्सी, चुरोट, सुर्तीजन्य चिज, लसुन प्याज जस्ता चिजहरू, तामसिक चिजहरू हामीहरूले पूर्ण रूपमा चाहिँ त्याग गर्नुपर्दछ। शास्त्र अनुसार बाला चतुर्दशीको रात अघिल्लो जुन त्रयोदशीको दिन चाहिँ दीप बालेर जागरण गर्ने, पितृको नाममा चाहिँ पितृहरूको स्मरण गर्ने रात भनेर चाहिँ बताइन्छ। गरुड पुराण, पितृसूक्त, मनुस्मृति अनुसार यस्तो दिनमा तामसिक भोजन, मांस, मदिरा र रातिमा धेरै भोजन यस्ता कुराहरूले पितृशक्तिलाई अशान्त बनाउँछ भनेर बताइएको छ। किन पितृहरू रिसाउँछन् त भन्दाखेरि किनकि यो दिन पितृहरू पृथ्वीमा आउने मानिन्छ, आउने गर्छन् भन्ने, आउँछन् भन्ने हाम्रो एउटा मान्यता छ। र यस दिनमा पितृहरू आउँदाखेरि हामीहरूले जुन तामसिक प्रवृत्तिका कामहरू गरेका हुन्छौँ त्यो कार्यले चाहिँ पितृ रिसाउँछन् भनिएको छ। त्यसैले बाला चतुर्दशीको दिन, अघिल्लो त्रयोदशीको दिन यस्ता माछा मासु जस्ता चिजबाट टाढै रहनुहोला, यसले एकदम राम्रो हुन्छ। र 2 नम्बरमा यस दिनमा हामीहरूले भुलेर पनि गर्न नहुने काम भनेको के हो त भन्दाखेरि यस दिनमा आफूभन्दा ठुला वृद्धजनको अपमान भुलेर पनि नगर्नुहोला। अग्नि पुराण व्रत तत्त्वमा के भनिएको छ त भन्दाखेरि पितृ तर्पण भएको दिन क्रोध नगर्नु नै राम्रो हुन्छ। जसले आफ्ना चाहिँ बुवाआमाको श्राद्ध पनि गर्दैछ, बुवाआमाका निमित्त केही काम पनि गर्दैछ, तर अत्याधिक रिसाउँछ भने त्यो मान्छेले चाहिँ गरेको कर्ममा चाहिँ अलिकति केही कमी हुन्छ भन्छ। त्यही भएर चाहिँ यो पितृको कर्म गर्दाको दिनमा चाहिँ यो दिन घरमा चाहिँ झगडा अनि गएर चाहिँ गाली गलौज जस्ता कामहरू गर्नु हुँदैन, जसले घर पनि दूषित हुन्छ, घरको वातावरण पनि दूषित हुन्छ र पितृ शक्तिहरू पनि के हुन्छ, प्रसन्न हुँदैनन्। यो बाला चतुर्दशी भनेको त विशुद्ध पितृहरूको प्रसन्नताका निमित्त, पितृ मुक्तिका निमित्त हामीहरूले चाहिँ गरिने कर्म हो। त्यसैले गर्दाखेरि हामीहरू झगडा गर्ने, रिस गर्ने, अपशब्द बोल्ने, अरूको अपमान गर्ने जस्ता कामहरू यस दिनमा भुलेर पनि गर्नु हुँदैन। यो रात भनेको पितृका नाममा दियो बालेर जब हामीहरू बस्छौँ नि, भजन कीर्तन गर्ने, शान्त भक्ति र स्मरण, पितृको स्मरण गरेर बिताउने समय हो। र तेस्रो नम्बरमा भुलेर पनि गर्न नहुने काम, आफूले दियो बालेको ठाउँ छोडेर मध्यरातमा अन्यत्र नजानुहोला। है। कतिपय व्यक्तिले के गर्नुहुन्छ भन्दाखेरि मन्दिरमा चाहिँ एक ठाउँ दियो बाल्नुहुन्छ पितृका निमित्त भनेर, त्यसपछि अन्यत्र अन्यत्र कहाँ हो कहाँ हो, नाच्ने गाउने कता हो कता, नाच्नु गाउनु भजन कीर्तन गर्नु भगवानप्रति समर्पित हुनुपर्छ, ठिक छ, एकछिन जाने कुरा अलग, तर त्यो आफ्नो दियो नै कहाँ बालेको भन्ने त्यो टुङ्गो नहुने गरेर चाहिँ हिँड्नु हुँदैन। बाला चतुर्दशीको मुख्य कर्म भनेकै रातभरि दियो बाल्ने र भोलिपल्ट गएर चाहिँ सदबिउ छर्ने, यसको चाहिँ विशेष हो। यो दियो किन बालिन्छ त भन्दाखेरि पितृहरूको आत्मा मार्ग प्रशस्त हुन्छ, अधुरो इच्छाले चाहिँ बाँधिएका आत्माहरू मुक्त हुन्छन्, उनीहरूको चाहिँ हिँड्ने बाटोमा केही बाधा अवरोध छ, अँध्यारो छ भने उज्यालो हुन्छ भनेर चाहिँ यो दियो चाहिँ हामीले बाल्ने यसका निमित्त पितृको लागि उनीहरूलाई केही दोष छ भने त्यो दोष हटोस्, अगाडि चाहिँ बाटो उज्यालो होस् भन्नका निमित्त हामीले बत्ती बालिदिने हो। अब यसरी दीप जलाएर बिचमा हिँडियो अथवा राति चाहिँ मदिरा पिउनतिर लाइयो भने चाहिँ दीपको उज्यालो यदि बिचमै रोकियो भने पितृ दुखी हुन्छन् र त्यो तपाईँले बालेको बत्ती कारणवश निभ्यो भने त्यो राम्रो हुँदैन। त्यो भएर चाहिँ आफूले बत्ती बालिसके पछाडि कमसे सदबिउ नसर्दासम्म त्यो बत्ती बल्छ बल्दैन भनेर हेर्ने, त्यो बत्तीमा चाहिँ तेल थप्ने हो कि घिउ थप्ने हो कि थप्ने काम गर्नु, त्यो बत्ती छोडेर हिँड्ने काम गर्नु हुँदैन। र यस दिनमा भुलेर पनि गर्न नहुने अर्को काम, मैले गर्छु भनेर अपवित्र अवस्थामा चाहिँ गर्न जानु हुँदैन। हो, यो काम छोरीले पनि गर्न मिल्छ, बुहारीले पनि गर्न मिल्छ, जसले पनि गर्न मिल्छ, सासूको नाममा पनि गर्न मिल्छ, आमाको नाममा पनि गर्न मिल्छ, ससुराको नाममा पनि गर्न मिल्छ, बाबाको नाममा पनि गर्न मिल्छ, तर पवित्र भएर। छोरीले, स्त्रीहरूले रजस्वला भएको 6 रात नकटिकन 7 दिन नभइकन यो कर्म गर्न मिल्दैन, किनकि यो विशुद्ध पितृकर्म हो। पितृकर्मका लागि 6 रात कट्नुपर्छ भनेर हाम्रा धर्मशास्त्रले बताएका छन्। देवकर्मको लागि 5 रात कट्नुपर्छ र पितृ कर्मको लागि चाहिँ 6 रात कट्नुपर्छ। 4 रात कटेर 5औं दिनबाट देवकर्म गर्नु मिल्छ भने 6 रात कटेर 7औं दिनबाट पितृकर्म गर्नु मिल्छ। 7 दिन नभइकन यो काम नगर्नु होला है। छोरीहरूले चाहिँ ख्याल गरिदिनु होला, स्त्रीहरूले पवित्र स्नान गरेर चाहिँ हामीहरूले चाहिँ यो फेरि भगवान शिवजीको मठमा गएर चाहिँ शुद्ध स्थानमा गएर बालिने चिज हो हैन। भएन भने ती मठमा जान सकिएन भने घरमै तुलसीको मठ वरिपरि छरे पनि हुन्छ क्या हुनलाई, तर बत्ती चाहिँ बाल्नुपर्छ, काम चाहिँ गर्नुपर्छ। त्यसैले शास्त्रले के भन्छ भन्दाखेरि बाहिर बत्ती बालेर मात्र हुँदैन, मन सफा हुनुपर्छ। अशुद्ध मन भएकाले पनि यो सदबीज छरेर दियो बालेर त्यो पितृहरू प्रसन्न हुँदैन। बोलीमा पनि शुद्धता हुनुपर्दछ। रात दिन झुटो बोल्छ, रात दिन अर्कालाई ठग्छ, त्यस्तो मान्छेले एक दिन गएर चाहिँ शुद्ध बोलेर एक दिन गएर चाहिँ बत्ती बालिदिएर पितृ प्रसन्न हुँदैनन्। त्यसैले मन पनि शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ, बोलीमा पनि शुद्धता हुनुपर्छ। र अशुद्ध शरीर भनेको चाहिँ त्यो चाहिँ अब रजस्वला भएको अवस्था छ अथवा चाहिँ अब तपाईँको चाहिँ अरू कुराहरू छ भने चाहिँ तपाईँहरू अशुद्ध शरीरले पनि यसरी चाहिँ शिव पूजा गर्नु अथवा चाहिँ यस्ता कर्महरू गर्नु पाप हो, ठुलो अपराध हो भनिएको छ। त्यसैले यो कर्म गर्ने व्यक्तिले नियमपूर्वक एकदम भक्ति श्रद्धाका साथ बिहान उठेर त्रयोदशीको दिन बिहान उठेर स्नान गरेर नै अनि गएर चाहिँ बेलुका बत्ती बाल्न जानुभन्दा पहिला स्नान गरेर सफा शुद्ध वस्त्रहरू धारण गरेर चोखा वस्त्रहरू लगाएर जानु पर्दछ। यो केवल राम रमाइलो मनोरञ्जनको विषय होइन, यो पितृ मुक्तिको मोक्षको विषय हो। तपाईँको कारणले अशुद्ध अवस्थामा हामीले गर्नु, त्यसैले स्नान नगरिकन यो काम गर्नु हुँदैन, मासु मदिरा खाएर गएर यो काम गर्नु हुँदैन र रजस्वला भएका स्त्रीहरूले पनि यो काम गर्नु हुँदैन। त्यो ठाउँमा पनि जानु हुँदैन। त्यो ठाउँमा जानुभयो भने पनि तपाईँलाई अपराध लाग्छ। हाम्रो शास्त्रले त्यही भन्छ, तपाईँले मान्नुहोस् अथवा नमान्नुहोस्, तपाईँ एक दुईजनाले मलाई गाली गर्नुहोस् अथवा नगर्नुहोस्, होइन, गाली गरेर केही फरक पर्दैन। गाली गर्नुहुन्छ कसैले, ए यो रजस्वला बार्न पर्दैन, यो के के भन्नुहुन्छ, त्यस्तो होइन। हाम्रो शास्त्रले भनेको कुराहरू हाम्रा ऋषि महर्षिहरूले हजारौँ वर्ष चाहिँ तपस्या गरेर तपाईँहरूका लागि बताएका छन्। त्यो कुरामा किन्तु परन्तु त्यो आवश्यक छैन। सक्नुहुन्छ भने त्यसमा खोज अनुसन्धान गर्नुहोस्, होइन, किन्तु परन्तुको केही काम छैन। यी कार्यले पुण्य घटाउँदछ, पितृ दुखी हुन्छन्, त्यसैले अशुद्ध अवस्थामा यो काम गर्न मिल्दैन। र 5 नम्बरमा पितृ तर्पण गर्न यस दिनमा नबिर्सिनु होला, सद्बीज छर्न नबिर्सनु होला र दान गर्न नबिर्सिनु होला। बाला चतुर्दशीको दिन भनेकै सद्बिउ छर्ने दिन हो, सद्बिउ छर्ने दिन भनेर पनि चिनिन्छ, हैन। अब यसको एउटा सामान्य कथा पनि के छ भन्दाखेरि एउटी बुढी आमाको चाहिँ बाला नाम गरेको छोराको मृत्यु भएपछि तिनले विभिन्न बिउ सद्बीज चढाएर आफ्नो पुत्रलाई अग्निलोकबाट मुक्त गराएकी थिइन्।
भन्ने पनि एउटा प्रसङ्ग छ। त्यसैले यस दिनमा चाहिँ हामीहरूले सद्बिउ छर्ने, दियो दान गर्ने, केही दानका काम गर्ने, पितृ स्मरण गर्ने काम अनिवार्य छन्। यस दिनमा हामीहरूले यी कामहरू गरिएन, दियो बालिएन, पितृका निमित्त तर्पण गरिएन, तर्पण पनि गरेको एकदम राम्रो। अनि गएर चाहिँ पितृका निमित्त सद्बिउ छरिएन भने पितृहरू तृप्त हुँदैनन्, घरमा चाहिँ सन्तानलाई कष्ट हुन्छ, वंशवृद्धिमा चाहिँ बाधा हुन्छ जस्ता फल देखिने कुरा ग्रन्थमा लेखिएको छ। हेर्नुहोस्, देवताले दिएको पितृले हर्छन् भनेर समेत लेखिएको छ। तपाईँले देवताको जति पूजा गर्नुहोस् तर तपाईँका पितृ प्रसन्न भएनन् भने तपाईँलाई कहिले फल मिल्दैन, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। त के के गर्नु चाहिँ शुभ हुन्छ त यस दिनमा भन्दाखेरि बिहान चाहिँ स्नान गर्ने हैन, दैनिक रूपमा चाहिँ पूजा गर्ने, भगवान शिवजीको पूजा गर्ने, सद्बिउ छर्ने, रातभर दियो बालेर चाहिँ पितृ स्मरण गर्ने, दान पुण्यका कामहरू गर्ने, दीप बाल्ने, कपडा भोजनहरू चाहिँ दान गर्ने, पितृदेवताभ्यो नमः पितृदेवाय नमः यो मन्त्रको जप गरिरहने। यति कर्महरू गर्नुभयो भने तपाईलाई पितृको आशीर्वाद मिल्दछ, बल्ल तपाईका पितृ प्रसन्न हुन्छन्। मित्रहरू, भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो हेर्न तपाईले हामीहरूलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरू कथा प्रवचन सप्ताहको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न समेत सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।